ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको सम्वाद कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल मार्ग महिनाको 15 गते र आज सोमबार र मार्ग शुक्ल पक्षको एकादशी तिथि र आज मोक्षदा एकादशी व्रत पनि रहेकी छिन्। रेवती नक्षत्र, सिद्धियोग, भद्राकरण आनन्दादि योगमा मातङ्ग योग रहेको छ भने मीन राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 26 घडी 10 पला, सूर्योदय बिहान 6 बजेर 39 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 6 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, लाभ र विजयको योग प्राप्त रहेको छ। आयर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्षहरू र यात्राका पक्षहरू सबल रहेको हुनाले दिन शुभ पर्द देखिन्छ। मिथुन राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र घर जग्गा भूमि सम्बन्धी कारोबारबाट समुचित लाभको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। कर्कट राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्द देखिन्छ। सिंह राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। तुला राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, वाणीको अनर्थ प्रयोग र सम्पन्नासन कार्य यथागतिमा रोकिने र लगानीमा पनि बाधा अडचन उत्पन्न हुन सक्छ। इष्ट देवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। धनुराशि, मित्रको विश्वास पर्दा कार्य योजना पर्ने, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय छ। दिन शुभ पर्द रहेको छ। कुम्भ राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोल्ने गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मानित गरिएका कामहरूको उचित मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। र अन्तिममा मीन राशि। मीन राशि तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।